राज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। र आज म तपाईहरुलाई स्क्रिनमा देखाइ पनि रहेको छु, आज सायद करिबन एक हप्ता 15 दिन भइ पनि सक्यो। ठुलै ठुलो चर्चा परिचर्चा, कन्ट्रोभर्सी सोसियल मिडिया, फेसबुक, ट्विटरदेखि आम नेपाली जनसमाजमा आएको अहिलेको यो जुन कन्ट्रोभर्सी छ, यो राजेश हमाल, महानायक राजेश हमालको विषयलाई लिएर जुन दिपा श्रीले गर्नुभएको क्षुद्र टिप्पणी र चाहिँ त्यसपछि जुन राजेश हमालका फ्यानहरू र आम चाहिँ राजेश हमाललाई माया गर्ने सम्पूर्ण आम नेपालीहरूले दिनुभएको राजेश हमालको पक्षमा र राजेश हमाललाई डिफेन्ड गर्दै दिपा श्रीको विपक्षमा उभिएर जुन रूपमा क्रिया प्रतिक्रियाहरू अगाडि बढे, यसको विषयलाई म केही सटिक रूपमा भन्न सक्न चाहन्छु। जुन यो आजसम्मको मैले केस स्टडी गरेँ, राजेश हमालका पनि धेरै इन्टरभ्यूहरू हेरेँ, आम नेपाली दर्शकहरूका पनि कमेन्टहरू मैले सोसियल मिडिया देखि लिएर फेसबुक, ट्विटर हरेक जग्गामा म गएर उहाँहरूको विषयमा पनि मनोभावनाहरू बुझेँ। आम मान्छे 80 to 90% के 95%, 99% पनि राजेश हमालको सपोर्टमा देखेँ मैले। यति धेरै चाहिँ राजेश हमालको पक्षमा, एउटा कलाकारमा को पक्षमा आफैलाई नै कसैले एउटा व्यक्तिलाई नै टार्गेट गरेर भनेको झैँ गरेर मानिसहरूले लिनु भएर चाहिँ जुन यो महानायक होइनन् भन्ने विषयलाई खण्डन गर्दै उहाँ राजेश हमाल महानायक नै हुनुहुन्छ भनेर चाहिँ मान्छेहरू सपोर्टमा यति धेरै उत्रिनु भयो। यसपछि चाहिँ मलाई लागेको कुनै एउटा भिडियो चाहिँ बनाएर तपाईँहरू सामु म पनि लिएर आउँ र चाहिँ मेरो भनाइ पनि यसमा राखौँ र यसको साथसाथमा तपाईँहरूलाई जुन राजेश हमालको फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई अझै कति राजेश हमालको इन्टरभ्यूहरू उहाँको स्वभावको बारेमा थाहा नहोला पनि त्यसको बारेमा पनि सटिक यही अहिलेको चाहिँ जुन घटना घटिसकेपछिको अवस्थामा उहाँले बोलेका कुराहरूको विषयमा नि म सटिक रूपमा केही कुराहरू तपाईँहरूसम्म राख्न चाहन्छु, जुन तपाईँहरूलाई अहिलेसम्म थाहा नभएको पनि हुनसक्छ, सटिक रूपमा बुझ्न सक्नुहुन्छ। साँच्चीकै राजेश हमाल जुन नेपाली सिनेमामा महान नायक त हुनु नै हुन्थ्यो र उहाँको विचार, उहाँको भावना, उहाँको भद्र स्वभाव शैली र उहाँले चाहिँ सजिलै आफ्नो चाहिँ विरोधीलाई पनि माफ गर्नु सक्ने र चाहिँ इग्नोर गर्न सक्ने उहाँको खुबी, त्यो जुन छ नि एउटा चाहिँ जियलेसीपन नहुनु नै मलाई एकदमै मिठो लाग्यो उहाँको। यत्रो चाहिँ ठुलो कुरालाई पनि उहाँले नर्मल रूपमा लिएर जुन इन्टरभ्यूहरूमा उहाँले भन्नुभएको छ, जुन एउटा चाहिँ एकदम मिठो लाग्यो मलाई यो कुरा। दिपा श्रीले जुन एउटा क्रिया प्रतिक्रिया दिनुभयो, त्यसपछि जुन रूपमा उहाँले राजेश हमालले जुन आफूले दिनुभएको एउटा प्रतिक्रिया पनि एउटा धेरै मिठो लाग्यो मलाई। जुन उहाँले भन्नुभएको छ आफ्नो फ्यानहरूलाई यति धेरै एउटा मान्छेले गल्ती गर्यो भन्दैमा तपाईँहरू उसको विरुद्धमा लागेर खैरो खनेर नहिँडिदिनुहोस्, मेरो तर्फबाट तपाईँहरूले पनि माफी दिनुहोस् भनेर जुन दिपा श्रीलाई एउटा निवेदन गर्नुभएको छ आफ्नो फ्यानहरूलाई, दर्शकहरूलाई, राजेश हमाललाई मन पराउने दर्शकहरूको लागि रिक्वेस्ट गर्नुभएको छ। यति ठुलो चाहिँ छ, यसले पनि एउटा मन छुने कुरा छ कि दिपा श्रीको लागि साँच्चीकै ग्लानी फिल हुने हो र चाहिँ राजेश हमालको जुन फ्यान फलोइङ हुनुहुन्छ आम नेपाली दर्शक, उहाँहरूको लागि खुसीको कुरा पनि हो। र तपाईँ हाम्रो जीवनमा पनि कसैले गल्ती गर्छ भने हामीले जहिले उसको लागि चाहिँ खैरो खन्दै हिँड्ने होइन कि माफी दिनु र चाहिँ इग्नोर गरेर चाहिँ आफ्नो बाटोमा लाग्नु नै राम्रो हो भन्ने कुरा एउटा शिक्षा पनि यसबाट मिलेको छ। अर्को राजेश हमालको राम्रो पक्ष भनेको त राजेश हमालको चाहिँ इन्टरभ्यूमा सभ्य, शालीन, भद्र जस्तो उहाँ चाहिँ पर्दामा देखिनुहुन्छ, त्यसको त्यही हिसाबको चाहिँ पर्सनालिटी एउटा चाहिँ महानायकमै हुनुपर्ने स्वभाव उहाँमा मैले पाएँ। हरेक इन्टरभ्यूमा उहाँमा चाहिँ रिस, राग, घमण्ड चाहिँ एउटा चाहिँ हुन्छ नि, अब चाहिँ पैसै कमाइयो, दाम कमाइयो भनेर चाहिँ घमण्ड हुन्छ मान्छेमा, त्यो छैन। जुन दिपा श्रीले दुईवटा फिल्म, एउटा अब कमेडी टाइपको फिल्म, त्यसमा पनि हावादारी फिल्म बनाउनु भएको छ दिपा श्रीले, जुन फिल्ममा एउटा चाहिँ नेपालीपन, एउटा नेपालीलाई चाहिँ वीरता बोकेको कुनै एउटा चाहिँ भोलिको लागि इतिहास बन्ने फिल्म त थिएन, बास पैसा वसुल अब।
मान्छेहरूलाई हँसाएरै भए पनि एउटा चाहिँ अब बकवास एउटा स्टोरी ल्याएर भए पनि उहाँले फिल्म बनाउनु भयो, 2-4 करोड कमाउनु भयो भन्दैमा चाहिँ एउटा चाहिँ घमण्ड उहाँमा धेरै आयो, जुन घमण्ड राजेश हमालमा मैले देखिनँ। एउटा राम्रो घर परिवारको मान्छे हुँदा हुँदै पनि एउटा 34-35 सालदेखि अब नै अब उहाँ एउटा चाहिँ राम्रो सम्पन्नशील राजदूतको चाहिँ छोरा नै हुनुहुँदो रहेछ। अब राम्रै पारिवारिक ब्याकग्राउन्ड हुँदा हुँदै पनि एउटा सिने क्षेत्रमा आएर फिल्मकै सुटिङको सिलसिलामा इन्डियामा मुम्बईमा गएको बेलामा उहाँबाट ट्रेनमा नै अब नेपाली फिल्म इन्डस्ट्रीको डाइरेक्टरले नै अब फिल्म अब ट्रेनमा जाउँ राजेशजी भनेको अवस्थामा उहाँले नाइ नभनिकन ट्रेनमा नै नेपाल सुनौली बोर्डर हुँदै नेपाल आएको जुन उहाँले कहानी सुनाउनु भयो त्यो पनि मिठासपूर्ण छ। र चाहिँ जुन दिपाश्रीको घमण्ड र चाहिँ उहाँ राजेश हमालले चाहिँ जुन त्यो ट्रेनको चाहिँ एउटा चाहिँ थोरै टपिक सुनाउँदाखेरि पनि मलाई मान्छेले धन भएर मातिने होइन, सुखमा नमातिनु दुःखमा नआतिनु भनेर भन्छन्, त्यो कुराको मलाई याद आयो। उहाँले भन्नुभएको छ कि उहाँको भन्नको हैसियत मेरो हैसियत हुँदाहुँदै पनि मैले फिल्म क्षेत्रमा चाहिँ आफ्नो कर्तव्य निभाउनुको लागि पनि मैले कुनै डाइरेक्टरलाई मलाई टिकट काटेर प्लेनकै टिकट काटेर मलाई काठमाडौँ जान्छु भनेर उहाँले चाहिँ भन्नु भएन। र चाहिँ जुन फिल्म निर्देशकले जे डिमान्ड गर्नुहुन्थ्यो, जसरी जाउँ जे गरौँ भन्नुहुन्थ्यो त्यही हिसाबले उहाँ चल्दै यहाँसम्म आयो भन्नुभयो। अर्को कुरो, म पहिलो फिल्म खेल्दा दोस्रो फिल्म मैले पाउला नपाउला भन्ने अवस्था थियो भने आज त्यो अवस्था छैन। आज नेपाली फिल्म इन्डस्ट्रीलाई मैले यहाँसम्म लिएर आएँ, टेक्निसियनहरूले जब मिल्यो, अरू चाहिँ किरदारमा कला गर्ने कलाकारिताहरूले पनि फिल्म खेल्न पाउनुभयो। मैले फिल्म खेल्न पाउँदा बित्तिकै होल टिमले फिल्म खेल्न पाउने भयो, रोजगारी बढ्यो, यो फिल्म क्षेत्र पनि ठुलो हुँदै गयो, विस्तार हुँदै गयो भनेर भन्ने जुन कुरो ल्याउनु भयो, यो कुरो पनि एकदमै जायज छ। र अब क्वालिटीको हिसाबले पनि भन्दा पनि जुन एउटा बिरामीलाई सबैभन्दा पहिला के चाहिन्छ भनेदेखि अब मजबुत बनाउनु पर्यो, उहाँलाई चाहिँ अब हेल्दी बनाउनु नै ठुलो कुरो हुन्छ, जुन काम राजेश।
दर्शकवृन्द, भिडियो अलि लामो भयो, यसको लागि क्षमा प्रार्थी चाहन्छु म हजुरहरूसँग। दर्शकवृन्द, हाम्रो नेपाली फिल्म इन्डस्ट्री पूर्ण रूपमा विकास नभएको अवस्था, एउटा शिशु बालक जस्तै भएको अवस्थामा जुन राजेश हमालले एउटा गरेको चाहिँ एउटा योगदान सानो छैन। नेपालमा चाहिँ जब राजेश हमालले चाहिँ नेपालमा फिल्म इन्डस्ट्रीमा खुट्टा टेक्नुभयो, त्यसपछि कहिल्यै पनि फिल्म इन्डस्ट्रीलाई र चाहिँ हामी दर्शकहरूलाई र चाहिँ सम्पूर्ण कलाकारहरूलाई चाहिँ पछाडि फर्केर हेर्नु परेन। हो, यस बिचमा चाहिँ क्वालिटीको फिल्म आएन, उहाँले चुज गरेको भए हुने थियो। त्यो उहाँले यही भन्नुहुन्छ, मैले चुज गर्नु खोजेको भए यो फिल्म इन्डस्ट्री यति धेरै विकसित भएर माथि आउने पनि थिएन भन्नुहुन्छ। कति हदमा यो कुरा उहाँलाई जस्टिफाई पनि छ। मेरो विचारमा के लाग्छ भने उहाँ एउटा चाहिँ राम्रो चाहिँ पर्फेक्ट नै हुनुहुन्छ, उहाँमा केही कमी कमजोरी छैन। हो, उहाँबाट खेलेका फिल्महरू चाहिँ त्यति राम्रो पपुलर हुन सकेनन्। यो त अब आम मान्छेमा नै हुन्छ, मान्छे पर्फेक्ट हुँदा हुँदै पनि मान्छे सफलता हात लाग्न सक्दैन। यसको मतलब चाहिँ ऊ विफलै भयो, उसलाई चाहिँ उसले केही गर्नै सक्दैन भन्ने विषयमा म चाहिँ सहमत छैन। राजेश हमालको अर्को मन छुने कुरा मलाई के लाग्यो भने अब त्यो जुन AP1 कार्यक्रममा चाहिँ उहाँलाई इन्टरभ्यूमा ल्याएर भनिएको थियो, जुन बेला दर्शक र मेरो सम्बन्ध भनेर चाहिँ जुन इन्टरभ्यूमा चाहिँ उहाँले प्रस्तुत गरेर चाहिँ म कहाँको मान्छे, म यस्तो मान्छे, जब दर्शकसँग म एट्याच भएँ भनेर जुन बोल्ने क्रममा दर्शक र आफूलाई बिचको सम्बन्धलाई गर्दा जुन भावुक हुनुभएको छ इन्टरभ्यूमा, त्यो एकदमै हार्ट टचिङ छ। यसले पनि मलाई मन छोयो दर्शकवृन्द, होइन, सायद तपाईँहरूको पनि मन छोयो होला। जे होस्, अब राजेश हमाललाई लिएर भुवन केसीले चाहिँ उहाँ महानायक होइन भन्नलाई चाहिँ सुहाउँछ, शिव श्रेष्ठले सुहाउँछ, पुरानो निर्देशकहरूले प्रोड्युसरहरूले सुहाउँछ। तर दिपाश्री निरौला अहिलेका चाहिँ न्यू जेनेरेसनले यो भन्नु भनेको हास्यात्मक हो जस्तो लाग्छ मलाई। एउटा फिल्म इन्डस्ट्रीलाई अग्रजहरूलाई हामीले सम्मान नै गर्नुपर्छ। हामीले जुन रुट कज भनेको चाहिँ जुन फिल्म इन्डस्ट्रीको धरोहरलाई हामीले चाहिँ इज्जत र सम्मान दिएनौँ भने पछि उहाँ अहिले जुन अब दिपाश्रीहरू जुन स्थानमा पुग्नु भएको छ, भोलि उहाँहरूलाई पनि त न्यू आउने जेनेरेसनले सम्मान दिँदैन। यो बुझ्नुपर्ने कुरा उहाँले थियो, बुझ्नु भएन। यसको लागि अब
हामीले भन्ने कुरो होइन, उहाँले स्वविवेकले जति देख्नुभयो त्यति गर्नुभयो होइन। बस मैले भिडियो थोरै बनाउँछु भन्दा भन्दै पनि दर्शकवृन्द धेरै हुनुभयो, यसको लागि म क्षमा चाहन्छु। राजेश हमालको धेरै कुराहरू चाहिँ मलाई धेरै राम्रो पनि लाग्यो उहाँको इन्टरभ्यू हेरेर। म प्रायः जसो भिडियो बनाउँदा पहिल्यै कुद्दिनँ, किनकि सबै स्टडी सम्पूर्ण रूपमा गरेर उहाँको चाहिँ स्वभाव कस्तो छ भन्ने हिसाबले नै मैले गर्छु। त्यो युट्युबमा हरेक जग्गा उहाँले अहिले इन्टरभ्यू दिनुभएको छ, तपाईँ पनि हेर्न सक्नुहुन्छ, उहाँलाई बुझ्न सक्नुहुन्छ। उहाँको भ्यू एकदमै राम्रो लाग्यो मलाई। यति भन्दै म मेरो कार्यक्रम यहीँ सम्पन्न गर्न चाहन्छु दर्शकवृन्द। हस्त।